देउता कारण अब पूजा गरेर अनि छ भन्दाखेरि हामी पहिला प्रकृति पूजकहरू, हामी ढुङ्गा पुज्ने, वायु पुज्ने, आकाश पुज्ने, खोला रुखहरू यस्तो पुज्थ्यौँ के। जनेऊ लाउँदैनौँ, कन्दनी बान्छौँ। त्यसको मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम जनार्दन यत पूजितम मया देव परिपूर्ण ततस्तु। मलाई मन्त्र पनि कण्ठ छैन।
त्यो मन्त्र पर बोक्छ त हुनु त होइन फेरि।
त्यस्तो के माथि हुन्छ दीपज्योति परमज्योति दीपज्योति जनार्दन दीपो हर्तो मे पापम दीपज्योति नमस्ते, दीपलाई नमस्ते।
गोठा।
पूजा गर्न जाने जाउँ। यो हाम्रो रौ गाउँको भाइरल रोड हो। अब भने म पूजा गर्नलाई जाँदैछु, हाम्रो कुल पूजा हो। मन्दिर चाहिँ अहिले तल भएको हुनाले अब भने घरबाट निस्केर म मन्दिरसम्म, मन्दिर भन्दा पनि थान पूजा गर्न जाँदैछु। रघु मावि म पढेको स्कुल हो। अहिले चाहिँ सबै आरसिसी भवनहरू छ। पहिला ढुङ्गाले माटोले बनाएको घर थियो, अहिले चाहिँ पुरै आरसिसी भवनहरू छ। म चाहिँ अब रोडबाट नगई म यता पहिला पहिला हिँडेको हाम्रो गोरेटो बाटो जाँदैछु। आजको मौसम भने पुरै बादल लागेको छ। सोचे जस्तो गाउँलाई देखाउन नसकिने भयो। हेरौँ, एक दुई दिन अझै पर्खिँदैछु, पर्खिनु पर्ने हुन्छ, पर्खिन्छु पनि। ठुला ठुला सालहरू छ। यो सालघारी पुरानो पुरानो त सबै ढलिसकेको छ अझै। माथि फुल फुल्दैछ, यहाँ पुरै तयारीमा छ सालघारी, हुर्काउँदैछ सालघारी चाहिँ। यो पनि पुरै फलेछ। यो रुख सालको रुख हो, त्यसै खेर गइरहेको छ। अब के गर्नु, यत्रो ठुलो छ रुख पुरानो बाटो। ए बाबु हिनामाले नौ, हाँ हिनामाले इरुकी सेम खानु गएको न
एरी थापा।
पुरै क्लास परेछ नै साराले सोझ्याउ राजन मजामा
चार। खराब।
ए मजाले बोल भन्दैछु झन्। यो चाहिँ पहिला पहिला सुबेदारबाट चौतारा भन्थ्यो, अझै पनि सुबेदार चौतारै भन्छ। तर अहिले रोड आइसकेपछि यो रोडले गर्दा यहाँसम्म गाडी आएर पार्किङ गर्नुहुन्छ, अनि त्यसपछि यहाँ वरिपरिको मान्छेहरू उठाएर लानुहुन्छ। अहिले चाहिँ यस्तो छ चौतारो। पहिला पहिला जस्तो नाममा रोप्नुहुन्थ्यो बर पिपलको रुखहरू, उहाँको नामबाट चौतारो बन्थ्यो। अहिले भने यी चौतारो मासिने क्रम जारी छ। अब सायद यो मासिएकै सर नै छ। यो मनकामना आमा समूहको घर हो। चाहिँ समाजले केही गर्यो भने यहीँ बसेर कार्यक्रम गरेर खानपिन गर्ने, रमाइलो गर्ने गर्नुहुन्छ। यो बरको जरामा यो सानो आएको छ, यो बरको अझै पनि रहेछ। म सानो हुँदाखेरि, हामी भनौँ न, हामी सानो हुँदाखेरि यो बरको लहरोमा जरामा झुन्डेर पिङ खेल्ने गरिन्थ्यो। एक दुईजना साथीहरूको हात पनि भाँचियो क्या यहाँ लडेर, याद छ अलिअलि, साथी नाम चाहिँ बिर्सेँ, तर लडेर हात चाहिँ भाँचिएको छ। रोड खन्यो भने अलिक तल आइपुग्यो, होइन नत्र भने त्यो माथि बारीबाट हुन्थ्यो, पिङ खेलिन्थ्यो। यो चर सम्झनाको लागि बर छ अझै, बरको जरा छ अझै। यो मनोकामना मन्दिर हो हाम्रो गाउँको। हाम्रो धर्मशाला भन्छ। पुरानो पुरानो रुखहरू छन्, आँपको रुख छ, बर पिपल अझै पनि। अब यहाँ सार्वजनिक शौचालय बन्द रहेछ, सायद केही विकास निर्माणको कामहरू चाहिँ भइरहेको छ। यो सार्वजनिक धारा भइहाल्यो। म भने हाम्रो कुलको थान भन्छ, मन्दिर भन्ने हामीले कुलको थान भन्छौँ। सबै हाम्रो 13 दिने दाजुभाइहरू जम्मा भइसक्नु भएको छ। म चाहिँ थोरै ढिलो भएँ। अब हेर्नु होला सबैजना के गर्ने गन्थन मन्थन सबै छ, आउने जाने। भाइ नमस्ते, काका सबैजना नमस्ते।
हुँदैन ओ मिस्टर होम,
सर मेरो काका हजुर, उहाँ चाहिँ बाज्यू सबैजना मेरो आफन्तहरू, काका हजुर, काका हजुर छ।
nice to see you. जे पनि यो गाउँको फुली लाउने एउटा भतिजा छ के, फुलिलाको भतिजा एउटा यो छ के
काकाहरू बाजे सबै हुनुहुन्छ।
आइपुग्यो। पछि पछि विमलको
आज यो भाइ, आज यो तिमी हो पुजारी काका? हाम्रो कुल धानको पुजारी हाम्रो काका हुनुहुन्छ। काका तयारीमा हुनुहुन्छ। अब
कान आसी के फारो लेख्नु हजुर चलन छ नि के
हाम्रो मन्दिरभित्र चाहिँ यस्तो हुन्छ, खासै त्यस्तो केही राखेको हुँदैन, यही हो हुने भनेको। अझै निर्माण कार्यक्रम काम जारी नै छ। काकाले हामी सबैको कुललाई चाहिँ सम्झिँदै हुनुहुन्छ।
अब बुवाहरूलाई लड्के चल्ला गरेर
यो
यो भने अर्को वर्षको लागि उठाएको हो यो। ए अर्को वर्षसम्मलाई फेरि यहाँ आएर पूजा गर्नुपर्छ कुखुराले। चाहिँ कुखुरा कुलदेउता उठाउने भन्छ हाम्रो, हरेक घरकोले उठाउँछ, राख्नेहरूले कुल उठाउनेहरू उठाउनुहुन्छ। यो चाहिँ उठाउने मात्र हो। अर्को एक पूजा चाहिँ अर्को वर्ष हुन्छ। काममा चाहिँ खुवाउनुपर्छ।
ल
उठाउने सानो नै उठाउने हो।
ए ल कुन कुन छ? ए जमग्रा के काके
त्यहाँ सानो माछा पहिला पहिला घर घर गर्ने, अहिले सबै समूहमा बसेर गर्ने भयो भने सानो माछा, माछा चाहिँ चल्लाले खानुपर्छ। यो कुललाई चढाएको हो चाहिँ। अहिले पनि
अरू भाडा
माको
भाडा
बिरी छ काटेको चिया सुहालमा
अरू भाडा छ।
अर्को रान महाराज गोविन्द
जमन रान्छ जमन मन राखेको जमन जमन माका कोही काई एक छाका
परम्परा चलन हाम्रो कुलहरूको।
रान्छ।
हाम्रो दोस्रो तेस्रो पुस्ताका छोरा नातिहरू अहिले चाहिँ खानाको लागि व्यवस्था गर्दै हुनुहुन्छ। अनि काटकुटमा कटिङमा छ, काटकुट कटिङ सबैलाई।
मुला गाई चाहिँ मुला गाई
ए छोरा हो।
हेर है, यो केटाकेटी हो, यो साल मैले गरेको छैन, अर्को सालबाट तिमीहरूले गर्ने हो नातिहरू है।
अब पुस्ता हस्तान्तरण गर्ने कुरामा जोड दिनुहुन्छ काकाले चाहिँ।
आएर बस्ने हो। यो मैले त बाटो देखाएको, म त 14 वर्ष भइसक्यो, अझै म तन्किरहेको छु यार यहाँ। ल ल 5:44, अब 5:43 पो आयो त।
बजार।
देमान सिंह
ए
भेटी आएको छैन, आएको छैन, आइपुगेको छैन, आउँछ।
कान्छी बुहारी आएको छ अरे।
ल 5:44 नहल सिंह,
हो
नहल सिंह,
नाकु खोला डानी।
नहल सिंह भेटी कुडी अहिले, कुडी अहिले भेटी नहल सिंह।
कता हालेछ हौ?
ए जम्मै नुनी काँचो र अहिले काँचो जम्मै काठहरू काटेर 5-10 हजार कहाँ यो।
दर्शन जानु लारे यार।
त्यो त भेडा सिङ भेडालाई भारी हो, गाईको सिङ गाईको भारी
यसको ऊ हुन्छ क्या, एउटा कालो भाँडा छ, तिनीहरू चार्ज छ, अनि त्यसपछि त्यो चेप्टो खालको तार नभएको चाहिँ झिक्यो, अनि तार त्यो केबल हुन्छ नि, मोबाइल चार्जिङ केबल, त्यो केबल लिएर आउँछ।
केबल र अनि त्यो कालो
कालो, अनि अर्को पनि चेप्टो खालको हुन्छ कि त्यो चार्जर।
कुरियर केही पर्छ?
भेटी हो पहिला।
कुरी हो।
1350 ङै
1350, 1400, 1500।
चामल भेटी भन्छ हामीले, भेटी उठाएपछि यो सबै चामल पकाएर हामी एकै ठाउँ पकाएर खाने हो। काका दाइ त आउँदैन होला नि? दाइ
आम्दानी कान्छ।
सबै हाम्रो परिवारहरू।
ल मेरो तर्फबाट 2650 आयो है, सुने हो? 2650 रुपियाँ आयो मेरो तर्फबाट। ल। यो मेरो भाइको कान्छी श्रीमतीबाट, शर्मिलाबाट आएको है यो। 1 2 5।
आफू नआउने भए पनि हामीले भेटी चाहिँ पठाउने गर्नुहुन्छ। काका यो मेरो तर्फबाट 1105।
2800 है यो।
सेनाले।
त्यसो भयो कि शर्मिला रिमाल थापा हो। उसले 3000 दिएको थियो भेटी किनेर लानु भनेर, मैले त्यो सामान किनेर त्यो त 200 रुपियाँ त्यो खर्च भयो धुपधुवा गरेर। अनि यो 1 2 200 रुपियाँ खर्च 300 भयो, 1000 2000 3000 यसरी आएको कि है।
काका मेरो 1105।
ओ म्याडम भीमलाको
है सबै काटकुट गरेर है के
बाबु भन त के भयो, बुझेन क्या? होइन झोला ल्याउनु पर्ने क्या, त्यो कालो डब्बा छ त दुइटा होल भएको, त्यो कालो डब्बा ल्याऊ, अनि त्यसपछि त्यो चेप्टो खालको चार्जर छ त, त्यो चार्जर झिक्यो, त्यसपछि त्यो मोबाइलमा भएको केबल तारले केबल छ त, त्यो तार के चार्जर मोबाइल चार्जर पऱ्यो नि, केबलको मात्रै लिएर तार के तार सेतो तार के मोबाइलको चार्जर तार तान नि आउँछ।
एउटा रूपा छोरीबाट आएको छ, एउटा चाहिँ उयो चाहिँ पछि लेख्छु।
ल यो विकासको नाममा यो पनि राखिदिनु।
यसलाई छुट्टै राख्छु।
हामीले कुल पूजामा चाहिँ टाढा टाढा भएको आफ्ना सन्तानहरूको नाममा भेटी चढाउने गरिन्छ र पूजाआजा पनि गर्ने गरिन्छ। उहाँहरूको उनीहरूको नाम उनीहरूको राम्रो होस् भनेर कुलको लागि कुलको तर्फबाट हामीले
ए अब त्यो काम सकेर पूजा गर्दै गर।
गर्ने गर्छौँ।
सुन यहाँ सुन है त, भित्रको धुपसुप सब भइसकेको छ होइन? अब उसले के अरे त्यो बलिसलीको काम सुरु हुँदै गर्छ, जसले लिएर आएछ त्यो धुपबत्तीहरू धुपबत्ती बालेर त्यहाँ ढोकसोक गर्दा हुन्छ है। पूजा खोलिसक्यो के?
अब भने हामीले
ध्वजा बाँध्ने के गर्नुपर्ने त्यो गर्ने।
ए माला भेटी लगाएको मलाई के वाला मत दान।
अनि 6.14 कति?
तल भेटन बेला है जान्छ तल।
यो लु के नानी? नानी होइन।
अच्छा सुकेल लाई त रियाना।
तारा नि।
त्यो मैला बुढो नि मैला बुढो निसको।
हजुर।
भित्रै
एकछिन नकाट्नु है, देख्छ कि काटेको देखाउनु।
भेना सानो, तिमी त्यही बस, नआउ नआउ, त्यही बस। अलि जाऊ, उ यहाँ खुन लाग्छ के, जाऊ कपडामा, उता उता अलिक पर बस।
भ्यामा भ्या।
मऱ्यो अङ्कल, मऱ्यो झन्।
मर्दैन मर्दैन,
मान्छे देखेन त।
होइन आउँछु।
दोकान कहाँ छ? इसी मेले सर्दी
ल ल।
कुलको सम्झनामा काका चाहिँ पूजा गर्नुहुन्छ। सबै मान्छे भन्ने चलाउनु छ हाम्रो। त्यो वर्ष चाहिँ कुलको चलाउने हो।
त्यो पनि हुन्छ।
हुन्छ, बोल।
ए यस्तरी नै भनेर।
ल बोल, के के बोल्नु?
ए एकछिन न, म त स्टार्ट भइसक्यो। के छ भाइ?
एकदम ठिक छ दाइ।
अनि कस्तो लागिरहेको त नि कुल पूजाको?
एकदम राम्रो लागिरहेछ, धेरै खुसियालीमा।
हो र? यता बोका खा डिलिट यो मार्नु न बा, मैले त हेर्न मात्रै खोजेको हो कि।
यति
चाहिँ हाम्रो अङ्कल अविवाहित सिङ्गल।
बिहा गर्नु भनेको मैले गरिदिउँ भनेको मान्दै मान्दैन।
कसैको छ भनेदेखि मिलाइदियो भने नि।
यता चाहिँ जिग्री, यता चाहिँ जिग्रीको भाइ, यता म छु।
लिएर जाए तेरो सालालाई।
यता हाम्रो अङ्कल।
तेरो साला पनि मिसिने थियो।
हजुर ब्लगर हो?
ब्लगरै हो।
ब्लगको नाम के हो भनिदिनु होला कृपया।
ब्लगको नाम
सब्सक्राइब गरिदिनु होला च्यानललाई।
अन्त के हो त नि यो?
यो सब बिग्रेरै छ त।
के हो?
स्याउ किन हो यस्तो? दुईटा यस्तो बिग्रेको पऱ्यो क्या स्याउ।
स्याउ हो यो। यता चाहिँ चटनीहरू छ, टमाटर।
सबै खाल्टो खनेर हाल्नुपर्छ। हाइजिन एन्ड सेनिटेसन त्यतिखेर बुढाहरूलाई थाहा भएको। अनि यिनको हड्डी फालेर कुखुराले दियो भने त हड्डी त धेरै हुन्छ नि, मासु लथालिङ्गी हुन्छ नि त। घर पालुवा जनावरलाई यसको हड्डी पनि खुलाउँदैन, मासु कुरा छोड्दैन, हड्डी पनि खुलाउँदैन।
कुल पूजा गर्ने, कुल पूजा।
अँ, कुल पूजाको त्यस्तो छ। भनेपछि हाइजिन एन्ड सेनिटेसन त्यतिखेर बुढाहरूलाई थाहा थियो।
हामीले अहिले बिगार्दै गएको
हामी बिगार्दै गएको छौँ। जब जब मैले अध्ययन गरेँ, मलाई सिकाउने बुढाहरू हो, हाम्रो घर पनि होइन यो सबै।
बाजे राजु पूजा सक्यो, पूजा सकिएपछि होइन अन्त भाइले पुजारी भनौँ न, भाइ भन्दा पनि पुजारीले चाहिँ सबैले टिका लगाइदिनुहुन्छ।
काला 5 वर्ष म के दुईटै अब कान्छी पछि पूजा त मजा त
एलियन बोय कुन एलियन बोय
भेटी तिले त दिने।
मै बुसालो भेन नाको के।
है टिका पूजाको तर भुसा चाहिँ पैसा के पन्डित लागि मन्दिर पूजा।
हजुर,
मैले दिनु पऱ्यो ल, भन नि।
म भ्याएँ अलिकति यसो त्यहाँ म बसेर यसो जब जस्तो गर्छु है।
अहिले उता बसेर
त्यहाँ हुन्छ नि, म भ्याइहाल्छु, तपाईँहरू गर्नु न आफ्नो काम, म गरिहाल्छु।
हुन के फरक आउँछ देखाउँ।
यता हेर, संस्थापक उहाँ नै हुनुहुन्छ काका।
भगवान् विष्णु मङ्गलं गर्छ, मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते।
पूजा गरेको कुखुरा भालेको चाहिँ खुट्टा टाउको यहीँ सबैजना मिलेर खाने हो। बोका र खुट्टा टाउको सब मिलेर खाने र मासु चाहिँ आफ्नो घर लगेर फेरि परिवारसहित मिलेर खाने हो।
भगवान्
मेरो खाजाको लागि भाउजू अझै आमा समान हुनुहुन्छ, उहाँले पठाइदिनु भएको सेलरोटी। अझ अलिक ढिलो हुन्छ खाना खानालाई, त्यही भएर साग सेलो निहुरो निहुरो।
ल यता हामी दाजुभाइहरू भेटिरहौँ सबै। क्यामेरा अगाडि चाहिँ बोल्न नसकिने के।
लुकेर पो गर्नुपर्छ लुकेर हो कि हरायो।
के छ जिग्री, ठिक छ नि? पूजा कस्तो भयो?
अब
बवाल भन्न के भयो पूजा कस्तो भयो?
मोबाइल
अनि दाजुभाइहरू भेट हुँदाखेरि कस्तो भइरह?
रेगुलर भेटिने दाजुभाइ हो र आज पार्ट यसमा कुलपूजा विशेष रमाइलो बिहानदेखि।
के अरे यो शीतल पायो खुर्सानी खानु पर्यो।
मासु नपाकेर तनाव भइरह यहाँ। मासु चाहिँ उता पाकिरह है गाइजहरू, मासु पकिरह, चटनी यता मासुहरू चाहिँ बाबा।
देखाउँदैन उता, यता चल्ने हुँदै
अनि यता चाहिँ चौतारी टक्क टमाटरहरू छ, यता चाहिँ प्याज स्याजहरू छ। अनि उता चाहिँ हाम्रो बाजे है, युवा बाजे।
कता चल्यो
यता चाहिँ म छु।
5 साल पऱ्यो,
एन्टी लाइट परेर रहेछ क्या हो।
3 दिन चल्यो, रात चढाइदिनु पऱ्यो।
ल
ल
सबै हालिदिउँ।
भुटुन के मासु पकाउने खसी बोका होला यसमा
हजुर बोकाको
भात। यो छोराले के हो यो खुट्टा टाउको?
खुट्टा टाउको
गर्मीले बिजोग छ, गर्मी। छोराको जोस छ, छोराको जोस घाममा। कति किलो रे भैया, कति किलो रे? 12 32 किलो।
33
33 33 किलो। 33 किलो लगाएको बोकाको मासु हाम्रो के अरे समाज होइन, समाज होइन, कुलका सबैजना मान्छेले खाने हो।
मिटल ठो हे राख्यो।
काम
काट्ने अनि काट भलमका करी है।
ए घरमा दुईटा बाख्रा च्यात्यो नि।
ठो ल्याएर झाले। ल ने रस याल बाले गाले।
गिलासको
ए मा अन्त
राना अनि
एउटा लिएर कान्छ गिलास काट्ने गिलास छ्राप्प अनि
एउटै हो गिलास त।
गरेर भने ठो है काट्यो है। अनि मेसे ठोक फेरि अर्को।
बहुत गर्मी हो रहा है, बहुत।
टाउको।
खानेकुरा पकाइसकेपछि चाहिँ यहाँ चढाएर मात्र सबैजना खाने मिलेर यताउता फुलको लागि चढाएको हो, पानी, भात भइहाल्यो अनि मासु। काकाहरू।
सुगर छ नकर।
युवा पुस्ता पहिल्यै झुम्म छ अनि कहाँ हुन्छ नि।
बुढाहरूलाई
के हो दाजु? 27 पाक लाग्ने भयो बोकाको मासु। सँगसँगै कुखुराको पखेटा, टाउको, खुट्टा पनि हुन्छ, तरकारी हुन्छ, अचार, दाल त्यो त छँदैछ। अब भने खानाको लागि तयारी हो।
यो कुर्सी चाहिँ अलिक नसक्नेहरूलाई।
कोही खान्न क्या पानी? छामै खान्छ हुनुहुन्छ पुरानो पुस्ताको छामाहरू, आमाहरू छामा हुनुहुन्छ।
कान्छा कि दिन्छ
नै मेटाइम है।
आसी कान्छा कि काले। ल ल ल चाहिँ महादेव घरमा खाएको
ल ल ल
कुनै ताक दिवाले कुनै ताक दिवाना कोसिका
अब रक्सी सुरु भयो पुरुषहरूलाई र महिला चाहिँ उहाँलाई चाहिँ खाना पिना हुन्छ। छामै खाँदै हुनुहुन्छ?
गाडी।
कोक झन् खानै हुन्न, त्यो झन् खतम चिज हो। कोक झन् खतम चिज, खानै हुन्न त्यो झन्। नयाँ पुस्ताहरू हुर्किँदैछ। हेलो भन न, ओइ बाबु हेलो भन।
भन न, यस्तो भन बाबु, बाबु हाई भन न, भन न।
युवा पुस्ताको कुरा छुट्टै छ फेरि यहाँ। बोलै बोले केटा, के के बोल्ने बोल्ने सब लाइभ आयो क्या। खै गफ सक्यो?
क्यामेरा आइसी
भतिजाहरू सबै भतिजाहरू छोराहरू।
भतिजाहरू यसो अब धेरै पछि लगभग भेट्न त भेटिराखिन्छ, त्यही नि अब आज सबै एकजुट भइरह, गफ भइरह।
गफ भइरहेछ नि। आमाहरू भाउजू आउनुभएको छ अब।
झिल्के ठ्याक्कै भर्खरै उता के अरे सिपबाट आएको छ कि दुबईबाट, उता के दुबई पनि नभनौँ साइफिनतिरबाट।
आमाहरूको गन्थन चिनाउनु चिनाउनु, म पनि चिन्दैन को को। कसको कुरा छैन, सबै आफ्नै सुरमा। दाजुभाइहरूको आफ्नै खालको गफ छ।
बस्यो।
अझै बाँकी छ, यो सबै सकाउने हो।
यहाँनिर के छ त?
यिनीहरूले।
ओ मिना म्याडम, मेरो भाषा
भन्नु।
हाम्रो दाजुभाइहरू 27 घर छ।
किन हुन्न जान्छ यतिको त।
27 घर छ। आज हाम्रो कुलपूजा गरेको हाम्रो दाजुभाइहरू भेला हुनुभएको छ।
त्यसलाई देखाइदिइरहेको
सासू ससुरा जेठाजु देउरानीहरू छोराछोरी सबैजना भेला हुनुभएको छ।
सबै भेला हुनु भएको छ, सबै भेला हुनु भएको छ भन्नु।
मधेसबाट, काठमाडौँबाट, भीमा पोखराबाट आउनु भएको छ सबैजना।
पोखराबाट, हाम्रो यहाँ म चाहिँ यहीँ गाउँ बेसीकै मान्छे भन्नु।
म यहीँ गामबेसीको मान्छे परियो, दुखी परिवार।
दुखी आत्मा, दुखी आत्मा भन्नु न।
ए दुखी आत्मा। नमस्कार छ सबैजनालाई।
यता हो कि नमस्कार त?
ए ल टिम बोल फेरि।
म त बोल्न आउँदैन क्या।
आउँदैन।
भयो माथि दिदीको सक्यो कुरा।
कान्छा यहीँ रहेछ।
छोरी यता हेर, छोरी बोल। भइसक्यो नि दाइले
होइन, माइला ठुलो भएको
बोल ल, मैले देख्यो खिच्दै जाऊ ल, सबै खिच्दै जाऊ ल। ल ल जाऊ अगाडि जाऊ। अब भने खाना खाने बेला भयो, सबैजनाले भाग लगाउँछ। सबभन्दा पहिला चाहिँ अब हाम्रो आमाहरूले नै, आमा बुहारी छोरीहरूलाई खुवाउँछौँ पहिला, त्यसपछि मात्रै हामीहरू खान्छौँ।
नमस्ते। उता जाऊ।
बालो नयाँ नागर त कसरी जन्मे? बाउ बिना त जन्मेको हो।
हजुर, अब मरको अब संस्कार पहिचान के भन्ने रक्सी खाएर सबै सकिसक्यो मरहरू, तैपनि अझै पनि कमजोरी पत्ता लगाउनै सकिरहेको छैन के हो भनेर मान्छेहरू। त्यसरी हाम्रो मोहरहरू त्यही रक्सीमै गएर जिन्दगी सकिरहेको छ।
नागुर जन्मे म सहयोगको मेरो लाउरे बुढो भएले
यसो हल्का हान्नु पऱ्यो के।
हजुर काका, लाउरे काका भन्ने चिन्छ नि।
काल थाहा छ मेन छुट्टै इसी चाहिँ मिजा भएर
यो युवा पुस्ताको ताल यस्तो छ पुरै गाउँको झोलमा युवा पुस्ता
देशको अन्धकार के भन्छ अरे?
किन नदेखिन
खै हामीलाई पनि देखिनु पर्यो,
पुरै आउँछ त।
मिठो मिठो पारा मार्नु पर्यो।
ल
यो कसले देखाएको छ? यो देखाएको छैन? ओके, यसमा मैले के लेखाएको छु, हरेक 10 वर्षमा अपडेट गर्ने भनेको छु है। 10 वर्षमा घटबड होला, कता के होला, यहाँ फिजिकल एड्रेस चेन्ज हुन्छ।
युवा पुस्तालाई सम्झाउँदै हुनुहुन्छ काकाजीले, संस्थापक हुनुहुन्छ।
फोटो पनि जस्तो बच्चा छ भने 5 वर्ष 15 वर्ष चेन्ज हुन्छ नि त, त्यो फोटो चेन्ज गर्न पायो। यो अपडेट गर्नलाई चाहिन्छ। त्यसले गर्दाखेरि यो किताबमा पनि 10 वर्ष भर्खर 4 वर्ष।
हजुर 4 वर्ष होला।
यो चाहिँ 80मा निकालेको भनेपछि 90मा भनेपछि अझै छ है।
महारानी अब दाजुभाइ खाता माले नाको माले हट नुनी मुनि नाको नुनी तबले नाको हट दाजुभाइ खाता माले नाको इसी इसी बुढा कुरिदिनु भयो भने बौरा नाको माउ नाको इके
मानि थाम्बु नै ढलन जाने
नाको त नाकोमा चाहिँ नाको कुल मन्दिर भन्दा कारै चाहिँ पर्ने नाको कुल मन्दिर भन्दा कारै चाहिँ पर्ने नाको
जोला
तेरीमा नाको इसी बुढा हो अनि इसी बुढा हो हिले
ngौरा हिले त हिले ngौरा
माइला बाजेर नाको कुरी फराले दिन अत नि नाको हो होला नाको बाख्रे बाजी
हजुर नबोलेको अनि के छ
बाबुको सम्झ
छोडिदियो। यता
एउटा डिसिसन हो यो।
तिमी सही छ, उनी पनि आफ्नो ठाउँमा सही होला, बाख्रा काकाले आफ्नो ठाउँमा सही होला, तर हात हाल्न चाहिँ नि मलाई पटक्कै मन परेको छैन। तपाईँले कसैलाई कुट्यो, तपाईँ आफैले आफूलाई कुट्यो, तपाईँले आफैले आफूलाई कुट्यो,
बज्यैले मिठा खाने
आफैले कुटेको।
यो चाहिँ नि गलत भएको छ, गलत त गलत भन्नुपर्छ। मुखले जतिसुकै गाली गर्नु न, तपाईँले क्षमा माग्नुपर्छ सबैको सामुन्ने। ठिक छ, बुढाले ढकल्यो नि त, तपाईँले त खाएको छैन रक्सी, बुढाले खाएको छैन रक्सी।
कुत्ताले जस्तो मलाई
हजुर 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 नआउनु यहाँ, नआउनु पर्दैन हामीलाई, पर्दैन क्या अङ्कल, यिनले पर्दैन, कुलकुले नै छैन भने पर्दैन, पर्दैन।
खल उसले खाएको छैन, उसले खाएको छैन, उसले खाएको छैन, उसले खाएको छैन, जङ्गबहादुरको उसको हालत हुन्छ त्यो भनेपछि जङ्गबहादुर लास
त्यसरी त नलाउनु तपाईँले।
त्यो तपाईँ बुद्धिमानी भएको मान्छे त्यो हात छोड्नु गलत हो यो,
उसले मात्र छोड्ने नि।
तपाईँले छेक्न किन सकेन? छ भन्दाखेरि हामी पहिला प्रकृति पूजकहरू, हामी ढुङ्गा पुज्ने, वायु पुज्ने, आकाश पुज्ने, खोला रुखहरू यस्तो पुज्थ्यौँ कि। जब हिन्दूकरण भयो, हामीलाई हिन्दूमा परिणत गरिसकेपछि जनेऊ लाउँदैनौँ, कन्दनी बाँध्छौँ, त्यसको के के महत्त्व छ त्यो मैले लेखाएको छु यहाँ। हामी 80% भनौँ न 95% हामी हिन्दूमा परिणत भएको छौँ, तैपनि हाम्रो त्यो हिन्दुज्म चाहिँ त्यति हामी प्र्याक्टिसमा ल्याउँदैनौँ। हिन्दुज्म बाहुनको भरमा छौँ कि, बाहुनले जे जे मन्त्र पढ्यो त्यो बाहुनले पढेको मन्त्रलाई हामी ओके गर्नुपर्ने छ।
यो कुरा चाहिँ म 100% मान्छु।
यहाँनिर त्यो जुन जुन रेगुलर चलाउने मन्त्रहरू छ नि, रेगुलर चलाउने मन्त्रहरू मैले राखिदिएको छु यहाँ। होइन, कराउँदै त्यो मन्त्रहरू यहाँ अध्ययन गर्नु है, त्यो मन्त्रहरूको बारेमा अध्ययन गर्नु यहाँ।
त्यो मन्त्र पर बोक्छ त हुनु त होइन फेरि।
यस्तो के जस्तो यहाँ पूजा गर्दाखेरि मैले के भने हाम्रो जिज्यू बाजेले संस्कृत बुझ्दैन थिए, त्यही भएर मैले कहाँ हाम्रो माइला पुजारी हाम्रो दाइलाई के भने मगर कुरामा खलाको ल कुलदेवता कान अब पूजा रानी कानु पूजा के अब एक्सेप्टलाई के भन्छ नेपाल मगर भाषा एक्सेप्ट
यस्तो कान रानी
लिनु
रानी अब लानी लानी
लाने लाने
लानी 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 भन्ने।
कानु पूजा के अब स्वीकार जाने। यस्तो प्रकारले जे मगर भाषा आउँछ त्यो बोल्नु, केही संस्कृत मन्त्र बोल्नु पर्दैन भनेको थिएँ कि मैले। अब कुरा आयो फेरि हिन्दुज्मको। हामी जब हिन्दूको ट्याग लगाइसकेपछि एउटा इक्जाम्पल दिन्छु म। पूजा सकिएपछि एउटा क्षमा याचना भन्ने मन्त्र छ कि यहाँ लेखेको छ, त्यो छ यो भित्र, खोज्नु गयो भने पाउँछ।
कान
के भन्छ भने उसले
त्यसले दुःख दिन्छ कि दिन्न फेरि?
नो दुःखको कुरा होइन, मैले के भन्दैछु, तिमीले दबाई किन्दाखेरि एक्सपायरी डेट हेर्छौ दबाईको, सिटामोल किन्दाखेरि एक्सपायरी डेट हेर्छ हेर्दैन
हेर्छ यसो डेटै हुन्न नेपालमा।
है? एक्सपायरी डेट हेरेर किन्छौ कि दबाई, खाने बेलामा एक्सपायरी डेट खान्छ। मेरो भनाइको मतलब पण्डित बाले पढेको मन्त्र सही छ कि छैन तिमीलाई थाहा हुनु पर्यो, कण्ठ नभए पनि थाहा हुनु पर्यो। यहाँनिर बाहुनले बिगाऱ्यो भनेर हामीले त हायर गरेर ल्याएको नि त्यसलाई त, त्यसलाई सित्तैमा आएर पूजा गर्दै छैन, तर तपाईँ हामीलाई थाहा हुनुपर्छ उसले के मन्त्र पढ्दैछ। एक्जाम्पल मैले के दिन ल्याएको थिएँ भने पूजा सकिसकेपछि एउटा मन्त्र क्षमा याचना भन्ने मन्त्र जुन अघि मैले हामीले पूजा गऱ्यौँ जानी नजानी भनेर हाम्रो पुजारीलाई भने नि, ल हामीलाई माफ गरिदिनुहोस्, पूजा स्वीकार गर्नुहोस्, यही चिज संस्कृतमा भनेको छ कि भाषा संस्कृत हो, संस्कृत हामीलाई आउँदैन नि त। त्यो पण्डितले पढेको संस्कृत ठिक छ कि छैन भने त्यहाँ संस्कृत, म प्राविधिक मान्छे हो तर मेरो अप्सनल संस्कृत थियो, मलाई संस्कृत बुझ्न गाह्रो भएन, मैले यहाँ राखिदिएको छु। ल के भन्छन् सुन,
यसमा डेट
पछि राखेर के भन्छ भने नि संस्कृतमा आवाहनम नजानामी नजानामी विसर्जन भनेको मलाई हे भगवान् तिमीलाई निम्तो दिन पनि आउँदैन, तिमीलाई विदाई गर्न पनि आउँदैन, अनि भक्तिहीनम जनार्दनम मलाई भक्ति गर्न पनि आउँदैन, क्षम्यसे परमेश्वर हे भगवान् मलाई क्षमा गरिदेऊ। मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम जनार्दनम यत पूजितम मया देव परिपूर्ण ततस्तु। मलाई मन्त्र पनि कण्ठ छैन, मलाई भक्ति कसरी गर्ने त्यो पनि मलाई आउँदैन, अनि मन्त्रहीन क्रियाहीन त्यो पूजापाठ गर्ने विधि पनि मलाई आउँदैन, तैपनि म हजुरलाई पूजा गर्दैछु, मेरो पूजा गर्ने विधि चाहिँ हजुरले स्वीकार गरिदिनुहोस् भनेर यो मन्त्र पढ्नुपर्ने हो कि।
छ
पण्डितले थाहा छ लास्टमा के पढ्छ, सिधै एकचोटि मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम जनार्दन यत पूजितम मया देव परिपूर्ण तदस्तु मे, पछाडि खान्छ। अब इक्जाम्पल, पूजा सुरु हुनुभन्दा अगाडि त्यो ऊ बाल्छ नि हामीले दियो बालेर अनि त्यहाँबाट साइडमा गणेशको स्थापना गर्छौँ। अब दियो बाल्दाखेरि दियोको मन्त्र तिनवटा श्लोकमा छ कि माथि हुन्छ दीपज्योति परमज्योति दीपज्योति जनार्दन दीपो हर्तो मे पापम दीपज्योति नमस्ते, दीपलाई नमस्कार गर्नु। अब बल्ल आउँछ सेकेन्ड प्याराग्राफ, शुभम करोति कल्याणम आरोग्य सुख समता सत्ववृद्धि विनाशाय दीपज्योति नमस्ते। पण्डितले यति भनेपछि पुग्यो। योभन्दा मुनि पनि अर्को एउटा श्लोक छ के, शुभम करोति कल्याणम आरोग्य सुख समता सत्ववृद्धि विनाशाय आत्मज्योतिर नमस्ते। अरे मेरो आत्मालाई म नमस्कार, म त आत्मज्योतिर, आत्माको ज्योतिलाई नमस्कार गर्दैछु, यति मिठो छ यो। आत्मज्योतिर प्रदीप्ताय गुरु ज्योतिर नमस्ते, आत्मज्योतिर प्रदीप्ताय भनेको आत्माको ज्योतिलाई म बाल्दैछु, गुरु ज्योतिर नमस्ते, गुरुको ज्योतिलाई म नमस्कार गर्दछु। आत्मज्योतिर प्रदीप्ताय गुरु ज्योतिर नमस्ते, गुरु ज्योतिर प्रदीप्ताय ब्रह्म ज्योतिर नमस्ते। मैले दिएको ज्ञानलाई अझै मैले ब्रह्माण्डमा बाँड्न पाऊँ, मैले त्यो दिउँ, त्यो शक्ति मलाई दिउँ भनेको। अब पण्डितजीलाई म त कराउँछु बाहुनहरू त, म त यस्तो चुट्कीमा हलाएर कुरा गर्छु कि पण्डितले म यहाँ कुरा गर्छु भने जनेउ धारण गरेको छ, सुन, जनेउ धारण गरेको छ, गायत्री मन्त्र उसलाई आउँदैन, गायत्री मन्त्र पढे पनि गायत्री मन्त्रलाई शुद्ध बोल्न आउँदैन र गायत्री मन्त्र भन्ने उसको अर्थ आउँदैन।
यस्तो हो।
गायत्री मन्त्रको यति राम्रो अर्थ छ, जुन ओम भूर्भुवः स्वः तस्य पितृवर्णम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् सुनेको छ नि तिमीहरूले, यही हो गायत्री मन्त्र। यसको अर्थ के हो भने यो तिनवटा लोक पाताल होइन है, फेरि भुइँ, आकाश र अन्तरिक्ष भन्छ। यो लोकलाई प्रकाश दिने, उज्यालो दिने, सूर्य भनेर लेखाएको छैन। तिमी देउतालाई, पापनाशक देउता, तिमीलाई म ध्यान गर्छु, आराधना गर्छु, मेरो अन्तर आत्मालाई, मेरो आत्मालाई शुद्ध गर्ने प्रचोदयात प्रेरित गर्नुहोस् भनेको यति मिठो छ ल यो। तर कुनै कुनै पण्डित त्यो हुँदैन लोभी, यहाँ पनि बत्ती बाल पैसा हाल, त्यहाँ पनि बत्ती हाल पैसा हाल।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
जब कि हामीले हार गरेर ल्याएको छ नि यार, यति पैसा तिर्छु भनेर त।
त्यसै
किन भन्दाखेरि हामीले पढ्दै पढेन त्यो कुरा, हामीलाई ज्ञानै छैन त्यो कुरा हो। त्यो चिज नहोस् भनेर यहाँ जति पनि हामी डेली चलाउने मन्त्रहरू छ नि, यो हेर साथी यो भित्र है त्यो छ अपडेट गर्ने एउटा।
कति नम्बर छ?
र हामी यदि आफूले हिन्दू ठान्छ भने त्यहाँतिर चाहिँ यो हेर्ने यहाँभित्र छ है, यो यहाँ कति नम्बरमा छ त्यसले सोधिहाल्यो। ल पेज नम्बर
यस्तो फेरि छ, फेरि फेरि यस्तो बोलायो भने त
हेर, नौमा नि छ, नौमा नि छ, 10मा नि छ, केही हुँदैन त्यसले है। हाम्रो संस्कार राखिदिएको छु मैले।
9 10मा
अनि 16मा छ, त्यसपछि अलिकता मन्त्रहरू भने छुटिरहेको छु। अनि 19मा छ, 20मा छ, 21मा छ, 22, 23, 24, 25 ल है।
रात दिन पढ्यो भने त फेरि बोलायो भने त
तर मन्त्र कण्ठ हुन्छ भन्ने जरुरी छैन।
अनि यो पढेर यो किताबमा लेखेर यताउति भन्दा नि अब धर्मको नै विषय यहाँ धर्म भनेको चाहिँ
खास यो मन्त्र त त्यो देवी देवताले दिएको होइन के यो मन्त्र, यो त त्यसै सारेको मन्त्र हो नि।
म धर्ममा
ल ल ल ल है, यो भयो।
किन लाग्यो
मैले किताबको परिचय मात्र आएको, पछि अलिक सघाउन।
बोक्सीले उ दुःख दिन सक्छ, धेरै दुःख दिन सक्छ।
ल ल यहाँ हेर सुन, यो यही बुढो हो, यो अटोमोबाइल टेक्नोलोजी किताब ओमलाई त थाहा छ। यो किताब मैले 2071मा निकालेको हो। अहिलेसम्म आउँदाखेरि यसको चौथो संस्करण निक्लिएको छ, फोर्थ एडिसन।
हामीले के गर्नु पर्यो भन्ने कुरो होइन कि त्यो त मैले बुझेँ।
त्यसले
अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, अब लाइक अब धर्मकै कुरै भयो नि त, यहाँ के गर्नु पर्यो भन्ने
मैले त्यतातिर
बोल ल
बेटा।
ल यसरी ल यता यता ल ल सर। अहिले एउटा समिति गठनमा उहाँ अध्यक्ष हुनुहुन्छ हाम्रो मन्जु आशिजना, उपाध्यक्ष मैले राखेको छ, सदस्य जङ्गबहादुर छ, हामी सबै भन्नु पर्यो। पोहोर सालको हाम्रो समिति गठनमा जगेडा बसेको 13,000 पैसा थियो है। अहिले हाम्रो उसमा उठेको के छ भन्दाखेरि अहिले 2083 साल 2 महिना 7 गते बिहिबारको दिन हाम्रो यो कुल देउताको कुल पूजाको दिन हाम्रो भेटीमा उठेको थियो 25,810 है, 25,810 उठेको थियो। त्यसमा चाहिँ एउटा हाम्रो बिल जोड्दाखेरि गल्ती भयो, त्यसमा हाम्रो किन 8,680 रुपियाँ एक्स्ट्रा उठेको छ हाम्रो गुठीमा गयो है। त्यो जम्मा गर्दाखेरि हाम्रो कति भयो एकछिनमा त्यो भयो। र अनि अहिले हाम्रो ब्यालेन्स कति छ भन्दाखेरि हाम्रो उसमा अहिले हाम्रो पोहोरको 13,000 र अहिले 49,500 जम्मा गर्दाखेरि 52,490 रुपियाँ हाम्रो कोषकोलाई जिम्मा लगाइराखेको छ है त। कसैले के पैसा कहाँ गयो के भन्नु भएन, उनले सामान ल्याए बिल टक्राउने। यो पूजाको यो हाम्रो मन्दिरमा काम गर्दै सबैले राम्रो यानि खुसीसँग सहयोग गरेर काम गर्ने
बाजेले पनि 5000 दिनुभयो अघि सहयोग।
होइन।